हेलो, हाई, नमस्ते। सन्चै हुनुहुन्छ होला। हामी चाहिँ अल्छे भ्लगर हौँ, बेरोजगारी भ्लगर।
बेरोजगारी भ्लगरहरू।
यसो कहिलेकाहीँ भ्लग डेली बनाउने हामीलाई चाहिँ अल्छी लाग्छ, निस्किनै हो। यो चाहिँ मेरो साथी इन्दु राई है,
9396 हो म चाहिँ।
उसको चाहिँ छ। हामी चाहिँ यसो सिक्दै गरेको भ्लग बनाउन है। अनि आज चाहिँ अति धेरै अल्छी लागेर साथी र म चाहिँ यता यो इलामको नजिकै एउटा जङ्गलमा यसो हावा खानु गएको। एकदम चिसो हावा शीतल आउँछ अरे त्यता चाहिँ। अनि जाँदैछौँ,
तर अहिले यस्तो पुरा घाम लागिरहेछ र पनि हामी घाम नभनिकन हिँडिरहेछौँ हो।
घाम नभनिकन हिँडिरहेछौँ।
कहिलेकाहीँ त घाम पनि खानुपर्छ नि त।
अनि त्यही भएर हामी चाहिँ यहाँ जाँदै गरेको। रोडमा हेर्नु कस्तो धेरै घाम लागिरहेछ। अब हामी जाँदैछौँ। पार्क चाहिँ कस्तो छ हामी सबैलाई देखाउनेछौँ है साथीहरू। चाहिँ हिँडिरहेको छु। अब यता चाहिँ मन्दिर अस्ति एकदमै ठुलो यहाँ पुराण लागेको थियो क्या, के कुनै के पुराणहरू मलाई त एक्ज्याक्ट भन्नु पनि आएन। मन्दिर यहाँ छ है, यहाँदेखि गेट जाने है। अनि यता चाहिँ अब यो एक जमानामा चाहिँ एकदमै धेरै चलेको है सिम्फ्रिङ हस्पिटल आउन आँट्यौँ हामी साथीहरूलाई पनि देखाउँछौँ।
Let's go.
Let's go.
म नि ब्याक साइडबाट बोलिदिँदैछु है तिम्रो भ्लगमा भनेर।
बोलिदेऊ है, बोलिदेऊ।
हेर्नु होला है, मेन भ्लगर यहाँनिर अगाडि हिँडिरहेछ।
भ्लगर चाहिँ यहाँ अगाडि हिँडिरहेको छु।
हामी नयाँ
घामले पुरा चुर चुर भयो, पुरा पसिना पसिना। ल है साथीहरू, हामी चाहिँ सिम्फ्रिङ हस्पिटल आइपुग्यौँ। एक जमानामा चाहिँ एकदमै धेरै धेरै चलेको यो हस्पिटल चाहिँ अहिले चाहिँ बन्द भइरहेछ। अहिले मान्छेहरू कम बिरामी भएर हो या केही अब कारण थाहा नभएपछि त त्यसै त भन्नु पर्यो होला नि होइन।
अलि बिचमा हिँड
अनि यो चाहिँ अहिले चाहिँ बन्द छ। अब गएर यसो अवलोकन चाहिँ गरौँ, नचलाउने हो कि होइन भिडियो बनाउँदा।
हुन्छ। यहाँ चाहिँ साथीहरू मोटरसाइकल पार्किङ भन्ने छ है, हेर्नु होला है।
हाम्रो मोटरसाइकल छैन,
अलि उफ्रिँदै हिँड है।
म त अल्छी छु हौ।
जस अब मौसम यस्तो भयो भने जागरिलो भएर हिँड न।
जगारिलो
कति रुमको रुममै बस्ने भनेर हामी निस्केको आज साथीहरू।
लु यहाँ थम्बनेलको लागि एउटा फोटो खिच्छु। ब्रान्च देखाइराखेको।
फेरि
लु जे होस् होइन, मान्छे नभए पनि फुल चाहिँ कस्तो राम्रो राम्रो निस्केको छ।
हेर्नु होला साथीहरू, यहाँ
हेर्नुहोस् साथीहरू, फुल कति राम्रो छ।
भ्लगर यहाँ अगाडि हिँडिरहेको छ, यहाँ देखाउँदैछ फुलहरू, हेर्नु होला।
यसलाई हामीले स्पर्श गर्नुभन्दा पनि टाढैदेखि देखाएर हेरेर चित्त बुझाउँ अरे। कस्तो राम्रो राम्रो हो
त्यहीँ हो भन। आऊ बिस्तारै बिस्तारै आऊ, बोल्दै आऊ न हौ।
यो। के भन्छ चाइनिज दुबो तर मरेछ हौ, मिक्स रहेछ कि। कस्तो राम्रो यो फुल, यति राम्रो फुल छ होइन, कस्तो कागजको बनाएको जस्तो फुल छ कि, कस्तो राम्रो।
अँ
अनि ऊ यहाँनिर चाहिँ ठुलो ड्रम भनेर देखाइदिने बेला भयो। ल है साथीहरू, हामीले चाहिँ सिम्फ्रिङ हस्पिटल भिजिट गरायौँ फाइनली। यो ठुलो ड्रम
यहाँ आऊ न।
अनि यो प्लान्ट, यो पनि कस्तो राम्रो हुने रहेछ। एकछिन भने यहाँ लुकेँ म चाहिँ।
अब हामी कता जाउँ?
अब हामी पार्कतिर लागौँ। यो चाहिँ औषधालय थियो,
यो प्रशासन तथा लेखा विभाग रहेछ साथीहरू।
लेखा विभाग
अहिले चाहिँ यहाँ हस्पिटल बन्द भएको छ है साथीहरू।
बन्द भएकोले गर्दाखेरि चाहिँ पहिला त साह्रै चलेको नि यो त, कति धेरै कति भिडभाड हुन्थ्यो। बाँसघारी म बाँदर भएको
अलि माथिसम्म चढ त कतिसम्म थाम्दो रहेछ तिमी, कतिसम्म चढ्दो रहेछौ
सक्दिनँ नि।
तिमीमा। अलिअलि बाँदरको लक्षण कतिसम्म छ भन्ने कुरा यहाँबाट म प्रुफ।
बाँदर लक्षण ममा अलिअलि छ, सानो बचपनमा चढेको। ल
अब कता जाउँ हामी?
अब हामी लागौँ होला हौ। त्यो देखायो
हेर्नु होला है साथीहरू, एकचोटि फेरि म सिम्फ्रिङ हस्पिटल देखाउँछु। अहिले चाहिँ बन्द भएको रहेछ। हामी यहाँ आयौँ। हामी चाहिँ हावा खान यहाँ माथितिर जङ्गल कहाँ अलिकति सानो पार्क छ नि त, त्यहाँ हामी बस्नलाई हावा खान लागेको साथीहरू। म नि एकछिनमा मेरो भिडियो ब्लग सुरु गर्छु साथीहरू, हेरिदिनु होला है। यहाँ जाँदैछ हाम्री भ्लगर रनिङ। यो चाहिँ के भन्छ हौ, day walk, morning walk, day walk,
day walk र morning walk, evening walk सुनेको थिएँ। डे वाक चाहिँ हामीले सुरु गरेको क्या, त्यो पनि पछाडि वाक।
evening walk भन्छ नि। हामी खतरा हो यस्तो घाममा नि, आमामा मान्छेहरू घामले डढिन्छ भनेर कति जोगिन्छ हो, हामी त वास्तै हुँदैन साथीहरू।
यस्तो घाममा पनि चलिरहेछ। ए हामी नेचुरल ब्युटी अरे लास्टमा चाहिँ।
हामी घामले डढौँ कि नडराउँ कि हामीलाई वास्तै। म लिन्छु ल, खोइ thank you. हेर्नु होला साथीहरू,
अब मलाई देऊ न
रमाको हेरौँ न नाचेको भन्नु अरे नि त हौ।
मेरो फुल एक्सेप्ट गरेर चाहिँ म रमाएको के,
मेरो ठाउँमा अरू कोही चाहिँ भइदिनु पर्ने हो कि, अनि चाहिँ
कोही कोहीहरू भएन हौ।
एक्साइटेड र खुसीपना देखिन्थ्यो त्यहाँनिर। ल साथीहरू, अब हामी
लाग्यौँ
लाग्यो, अब हामी यस्तो बाटो हुँदै जान्छौँ है साथीहरू। साथीहरू ओभरभन्दा ओभरै घाम लागिदियो नि त,
अति अनि चार भन्छ नि, त्यस्तै भयो के। आमामा अहिले त घाम चाहिँ म त पसिना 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 निस्केर
त्यही भएर फेरि हामी अहिले चाहिँ छाता ओढेर जाँदैछौँ है साथीहरू। अब कति पो लाग्छ यहाँबाट हामी पुग्नलाई पार्क?
त्यसै त्यसै नजिकै हो, अब त्यस्तो धेरै लाग्दैन।
ए हामी जाँदैछौँ हामी।
जाँदैछौँ। घाम चाहिँ कस्तो धेरै लागेको है,
त्यही त आज त रुममा बस्दा बस्दा वाक्क लागेर घुम्नु आएको।
वाक्क लागेर चल्दैको।
तर हेर न, मेरो त जहिले सायद त्यस्तै हुन्छ, घाम लागेको बेलामा त्यो पनि 11-12 बजीको उमै हिँडिरहेको हुन्छु कि म चाहिँ।
त्यही त राम्रो त, कडा हुन्छ के, कडा कडा।
बिहान हिँडौँ भने नानीलाई रेडी गरेर स्कुल पठाउँदै ठिक्क, बेलुका हिँडौँ भने नानी स्कुलबाट आउँछ र खाजा दिएर खाना सब्जी बनाउँदै ठिक्क। अनि यही हो 11-12 बजीको घाममा अलिकति गर्मी हुन्छ र मात्रै हो, नत्र भने त यस्तो घाम पानी त मलाई त वास्तै लाग्दैन।
त्यसैले दिउँसो हामीलाई त वास्तै नहुने हो होइन,
साथीहरू हामी घामले सुकेर सुकुटी भइन्छ जस्तो पनि छ हौ।
सुकेर सुकेर सुकुटी होला जस्तो छ घामले,
सुकुरे सुकुरे अरे फेरि सुकेर सुकुटी भएर चाहिँ रुम पुगेला जस्तो छ आज। मान्छेले चिन्दैन पनि होला परे रुम पुग्दाखेरि।
जस्तो कालो डढेलो कालो माथि
तिम्रो बाजे नजिक छ भनेर
टाढा
टाढो पुग्यो क्या हौ पार्क।
पार्क आउँदैन त, अलिक पर सर्यो कि के हो।
बाइक पनि देखाइदिएको नि मैले। म चाहिँ तर यहाँनिर नजिकै भए पनि फर्स्ट टाइम आजै आउँदै गरेको नि त। यो यता चाहिँ साथीको रुमदेखि चाहिँ अलिक नजिक पर्छ, मेरो चाहिँ अलिक उतै हो, त्यही भएर यहाँ
हामी चाहिँ जहिले आएर नजिक नजिकै लाग्छ कि, तर आज यो एकदमै
टाढो लागिरहेछ, त्यही भएर यहाँ साथीलाई सोध्दैछु म।
घाम धेरै लाग्छ नि त, अनि त्यही भएर चाहिँ हामीलाई पुरा घामले प्याक प्याक बनायो।
ल फोन पाइरहेछ त हौ।
धेरै घाम भयो
हेर्नु होला साथीहरू, हामी अगाडिको सिनहरू पनि देखाउँदै देखाउँदै जाँदैछौँ है साथीहरू। नि एउटा कुरा नि, अनि खास कुरा के हो भनेदेखि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। सब्सक्राइब गरेर अनसब्सक्राइब नगरिदिनु होला। बेला बेलामा हाम्रो सब्सक्राइब निकै माथि पुगेको हुन्छ, फेरि बेला भरे हेर्दाखेरि फेरि कहाँ तल झरिरहेको हुन्छ।
झरेर
सब्सक्राइब गर्नलाई पैसा लाग्दैन साथीहरू, सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला, हामी पनि त गर्छौँ।
एउटा मानवीय नाताले होइन,
हामीले त सब्सक्राइब गरेको त्यो लेखेर लिस्ट बनायौँ भने साथीहरू कपीको पान्नामा आँट्दैन होला। हामी त्यस्तो कन्जुसै छैनौँ हो। एक सब्सक्राइब गरेर साथीभाइलाई सपोर्ट मिल्छ भने किन नगर्ने होइन, गर्नुपर्छ।
त्यही त
त्यही भएर साथीहरू सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब गरेपछि अनसब्सक्राइब नगरिदिनु होला, प्लिज प्लिज प्लिज। हेर्नु होला साथीहरू, हाम्रो बाटो चाहिँ यस्तै छ है, पार्क जाने बाटो।
पिच बन्ने प्रोसेस रहेछ
यो बाइकमा भुटुर जाउँ कि क्या हो,
स्टार्ट गरेर होइन।
बाटो यस्तो छ है साथीहरू।
हेर्नु होला साथीहरू, काम
भिडियो गर्दै आउनुहुन्छ कि हाम्रो पनि निकाल्नुहुन्छ कि के हो?
होइन छैन, तपाईँहरूको हाम्रो यता गरिरहेको छौँ।
अनुमति लिएर मात्रै गर्छौँ नि हामी।
यत्राको आयो। ओह ओह, गर्मी भयो गर्मी।
अब आउन
साथीहरू हेर्नु होला के गर्ने, जमाना यस्तै छ। खासमा मैले भिडियो उहाँहरूले नै काम गर्दै गरेको खिचिरहेको थिएँ र पनि होइन भनेर ढाँटिदिएँ।
ढाक्नेको जमाना है,
ढाँट्नेको जमाना छ, त्यही भएर अलिअलि ढाँट्न पनि सिक्नुपर्छ साथीहरू। आयो वाउ, हेर्नु साथीहरू कस्तो हरियाली। झन् यो बिहान र बेलुकीखेर आयो भने यस्तो दामी देखिन्छ यो।
कस्तो राम्रो देखिन्छ।
कस्तो यो अहिले बोट बिरुवाहरू पौलाउने समय हो नि त, त्यही भएर यस्तो दामी हरियो हरियो पलाइरहेको छ। यहाँ साइन बोर्डमा के रहेछ साथीहरू, हामी पनि पढौँ है त। तपाईँ पनि त गुम्बा डाँडा
गुम्बा डाँडा सामुदायिक वन महिला उत्सव भनेको के हो?
खै
उत्थान संस्था हो कि के हो?
होला। ल पढिहाल्नु भयो होला साथीहरू, हामी पढेर सुनाइनौँ, देखाइहालेँ मैले।
कार्यालय जाने बाटो देखाइहाल्यौँ। अब हामी लाग्यौँ
हाम्रो आजको पार्क जाने बाटो चाहिँ यस्तै छ साथीहरू, हेर्नु होला।
खाल्टा खुल्टी डाँडा काँडासम्म सबै खालको बाटो पार गऱ्यौँ।
तिमी हिँड न, म देखाउँछु।
म चाहिँ यसरी गएँ।
यहाँ चाहिँ साथीहरू दुईजना हामी हात पकडा पकडी गरेर एउटै छाता ओढेर हिँडिरहेको थियौँ नि त, त्यही भएर नआँट्ने भएकोले हामी एक एकजना हिँड्दैछौँ। आयो आयो, हामी भेट भएको अवस्था ठिकै छ।
भेट भइगएको पुरा।
तिमी बोल्दै हिँड न अगाडि, शीतलै छ अब त यहाँ त अलिकति शीतल आयो, हिँड न उता।
ए उता म चाहिँ यसरी हिँडेँ, अलिक शीतल रहेछ हौ नि यता चाहिँ जङ्गल।
शीतलमा आइपुग्यो। अघि त मेरो पनि नाकबाट पसिना पनि जान थाल्यो त हौ।
मेरो त पसिना साह्रै आउँछ हौ, मेरो त लास्टै धेरै
मेरो पनि नाकमा चाहिँ पसिना आउँछ साथीहरू, त्यही भएर मेरो बुढोले मलाई लास्टै माया गर्छ नि।
उयो नगरेर हुन्छ।
ल हेर्नुहोस्, सायद जमानाको भलिबल खेलाडी पनि जस्तो छ है।
चकचक जमानामा खेलेको नि भलिबल,
यहाँ हेर्दै जाउँ चर्ती कला गतिविधिहरू के कस्तो देख्नुहुन्छ, त्यहीबाट पत्ता लगाउनु होला।
जमानामा कति चकचक थियो भनेर स्कुल जाँदा के ठुलो रुख हुन्थ्यो होइन, अनि खुरुरु कुद्दै जानुपर्ने, अलि लोसे लोसे चाहिँ पछाडि आउने होइन, अनि पानी पर्दाखेरि शीत अडेको हुन्छ नि त, अनि यस्तो गरेर भाग्नु पर्ने के,
अँ त्यस्तो है
यस्तो चकचक गर्थ्यौँ नि हामी।
हो। अब
अनि पार्क चाहिँ उता छ है, कति नै राम्रो पार्क सोचिरहेको छु है।
कति टाइम लाग्छ भनिदेऊ यता फर्केर।
जम्मा 2 मिनट पुगिगयो अब।
वाउ, 2 मिनट। अब चाहिँ जे होस् नजिक नजिक आइसकिएछ साथीहरू।
जम्मा 2 मिनट।
कहिलेकाहीँ त यस्तै जङ्गलतिर नै रमाउनु पर्छ नि त, आनन्द हुन्छ।
नेचुरल रमाउनु पर्यो नि त।
त्यही भएर
साँच्ची भनेको कि मनदेखि हामी सिक्दै गरेको भ्लगर हो, कति धेरै हामी पर्फेक्ट छैनौँ होइन, त्यसमा सुधारेर अलिकति उयो गरेर हेरिदिनु होला प्लिज। मैले नमस्ते गरेर माफी मागेको। छाया हेर न हाम्रो पुड्को पुड्को छाया,
तिमी अलिक धेरै अगाडि आयौ नि त।
मेरो पुड्को पुड्को छाया हौ।
यो पुड्को छायाले के जनाउँछ थाहा छ?
मध्य दिन भएको जनाउँछ अरे होइन, बिचमा
समय 12 बजीको समय जनाउँछ।
12 बजीको समय जनाउँछ
12 बजीको होइन त्यो, त्यो उसमै खुट्टामै आयो भने चाहिँ 12 बजीको जनाउँछ।
अरे नि। पुड्को पुड्को
ल साथीहरू अब हामी लाग्छौँ यता फेरि।
पार्क पुग्यो है हामी। कस्तो खतरा सोचेको थिएँ, कति खतरा पार्क छ होला भनेर।
कस्तो कस्तो खतरा पार्क। ल ठिक छ, यस्तोमा पनि रमाइलो हुन्छ कि। म चाहिँ योभन्दा चाहिँ अलिकति जो अलिक चाहिँ अर्कै होला भनेर सोचेको थिएँ, तर पनि ठिकै छ।
पार्क यस्तो यस्तै छ पार्क भनेको। उसलाई मैले कस्तो प्राङ गरे जस्तो भयो क्या आज, कस्तो खतरा पार्क छ भनेर उसलाई मैले लिएर आएँ हो।
हिँड
अब पार्कको एक्चुअलमा रियालिटी देखाउला सबै।
देखिँदैछ यहाँनिर।
हाम्रो पार्क। पार्कमा चाहिँ बस्ने ठाउँ यहाँ छ। स्पेसली यहाँ चाहिँ कपाल आउनु पर्ने रहेछ हौ, बस्ने ठाउँ छ। यहाँनिर चाहिँ पहिला रातो माछा थियो, माछा थियो पहिला त, पानी नि माथि माथिसम्म थियो, अब छैन होला अहिले त।
यहीँ माछा छ भनेको होइन, छैन रहेछ अहिले त नि, छैन रहेछ अहिले।
कस्तो लाग्यो हाम्रो पार्क लु भनिदेऊ त।
जे होस् मैले सोचे जस्तो चाहिँ छैन, तर पनि अझै एक्स्ट्रा राम्रो रमाइलो लाग्यो। अब पार्कको दृश्य एकचोटि म देखाउँछु,
पार्क यस्तै यस्तै छ, सबै देखाऊ। अनि भिडियो इन्जोय गर्ने हो, थोरै थोरै हाल्ने हो। कति खतरा पार्क सम्झिरहेको थियो
हेर्नु होला है साथीहरू। ल आइसक्यो यहीँ फेरि लास्ट।
पलेटी कसेर। फाइनली साथीहरू हाम्रो पार्कमा चाहिँ आइपुग्यो। पार्कमा चाहिँ अरू यताउता के के आवाज सुनिँदैन, एकदम नेचुरली च्याचा चुचु चरा चुरुङ्गीको मात्रै आवाज आउँछ र स्वच्छ हावा आउँछ एकदमै धेरै। तपाईँहरू पनि यदि आउन चाहनुहुन्छ भने कपाल लिएर आउनु होला। हाम्रो कपालहरू त हुनुहुन्न हो, हामी दुईजना कपाल भएर आएको छौँ। अनि अब हेरौँ एकछिन यहाँ पार्कमा हावा खाने, यस्तो आहा कस्तो शीतल हावा आइरहेछ। यति भन्दै आजको भिडियो चाहिँ मेरो चाहिँ यही एन्ड गर्न चाहन्छु। Tata bye bye, see you next vlog, bye.
अब एकचोटि यो उतालाई तिम्रो चस्मा हेरौँ न एकचोटि। यहीँ हो शीतल
यो चाहिँ अलिक शीतल जस्तो लाग्यो।
कस्तो भएछ एकचोटि।